साहित्यिक मनहरूमा यो शुक्रबार यो साँझ एकदम विशेष हुँदैछ। यहाँहरूमा म व्यक्तिगत सौरभ लम्सालको तर्फबाट र सँगसँगै कवि काव्य टिमको तर्फबाट विशेष साहित्यिक नमन स्वीकार्नुहोला। हाम्रो आउनुभएका विभिन्न अतिथिहरूको चिना परिचय गराउन चाहन्छु तपाईँहरूमाझ। हामीमाझ हुनुहुन्छ भोलाराज सापकोटा सर, जो कलाकार साथै साहित्यमा रुचि राख्नुहुन्छ र साहित्यमा पनि लाग्नु भएको छ। र सँगसँगै प्रकाश रामगाईले सर हामीमाझ हुनुहुन्छ। उहाँको साझाको सङ्गत कविता सङ्ग्रह 2080मा प्रकाशित छ। र हामीसँग असीम सागर साहित्यकार हुनुहुन्छ। उहाँ चाहिँ क भन्ने कविता सङ्ग्रह 2077 अनि दुईवटा गजल सङ्ग्रहबाट परिचित हुनुहुन्छ। अनि हामीसँग हुनुहुन्छ विजय लुइटल, उहाँका समयका खुकुला चप्पलहरू भन्ने कविता सङ्ग्रह बजारमा छ। र हामीसँग तारा केसी, जो हामीलाई सधैँ मार्गदर्शन गरिरहनुहुन्छ, उहाँको पनि प्रिय छोरी नामक कविता सङ्ग्रह बजारमा प्रकाशित छ। र हामीसँग पोएट्री, हामीले फर्स्ट अनलाइन पोएट्री कम्पिटिसन गर्दाखेरि हामीलाई सहयोग गर्नुभएको हाम्रो उज्जन श्रेष्ठ, उहाँ पनि हामी माझ हुनुहुन्छ, जो त्रिभुवन रिजोर्ट नेपालको चाहिँ उहाँ संस्थापक हुनुहुन्छ। र हामीसँग अर्को साहित्यकार साथी, जो चाहिँ हाम्रो फर्स्ट अनलाइन पोएट्री कम्पिटिसन गर्दाखेरि टप 10मा पर्नुभएको थियो र उहाँ हामी माझ हुनुहुन्छ गौरी बमजन, उहाँलाई पनि विशेष स्वागत छ। हाम्रो आतिथ्यता स्वीकार गरेर पाल्नुभएका सम्पूर्णमा फेरि पनि हार्दिक नमन। अनि हाम्रो प्रकाश रामगाईले सरलाई खाता लगाइदिनुको लागि पनि अनुरोध गर्दछु। स्वागत छ सम्पूर्णलाई। विजय लुइटेल सर, तारा केसी म्याम, 3-4 लाइन भन्नमा चाहिँ हाम्रो कवि काव्य हामी को हो के हो भनेर चाहिँ यहाँ आएरै भन्नुपर्छ, यहाँ आएर भन्नुहोला। विजय सापकोटालाई यहाँ बोलाउन चाहन्छु।
नमस्कार सबैमा, म विजय सापकोटा। धेरै मैले लम्बाउँदैन, छोटकरीमै भन्छु। कवि काव्य भनेको साहित्य, भाषा, नेपाल अधिराज्यभर बोलिने सबै भाषा, मैथिली भयो होइन, तामाङ भयो गरेर सबै भाषाहरूलाई समेटेर हामी अगाडि बढ्ने, साहित्यलाई प्रवर्धन गर्ने अनि युवामाझ हाम्रो नेपाली भाषादेखि लिएर सबै अधिराज्यभर बोल्ने भाषाको महत्त्व अझै बढाउनुपर्छ भन्ने हाम्रो एउटा विश्वास छ। किनभने स्कुलमा नेपाली भाषालाई एउटा विषय बनाइएको छ, कलेजमा गएर सकेसम्म नेपाली नलिने भन्ने छ। त्यो खालको मायालाई हामीले फिर्ता ल्याउनु छ भन्ने हाम्रो एउटा लक्ष्य छ। हामी 7 जना छौँ टिममा अहिले। सबैले यो ज्याकेट लगाइरहनु भएको छ, त्यसै चिन्न सक्नुहुन्छ। 2017 तारिकको 2017बाट सुरु गरेर अहिलेसम्म हामीले युट्युब च्यानल छ हाम्रो, तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ कवि काव्य भनेर। युट्युब, इन्स्टाग्राम, टिकटक अनि फेसबुक पनि छ। हामीले फर्स्ट अनलाइन पोएट्री सेसन पनि हामीले 2017मा गऱ्यौँ। हामीले फ्राइडे नाइट पोएट्री सेसन जुन अहिले हाम्रो रिलन्च भइरहेछ आज, त्यो पनि हामीले पहिला गरेका थियौँ, केही ग्याप भएको थियो। फेरि यसलाई अझ भव्य तरिकाले, पहिला चाहिँ हामी ठाउँ ठाउँमा गएर कवि खोज्दै जान्थ्यौँ भने अब चाहिँ एउटै भेन्यूमा गरौँ, सबैलाई थाहा होस् यहाँ हो हामी जमघट हुने भन्ने हिसाबले हरेक एक महिनामा एउटा पोएट्री सेसन यसरी गर्छौँ र हरेक 6 महिनामा हामीले विशेष अतिथिहरूलाई बोलाएर विशेष एउटा स्पेसल एडिसन पनि गर्छौँ, त्यो पनि आउँदैछ। प्लस अब यो वर्षको केही 1-2 महिनाभित्रमा हामीले एउटा अनलाइन पोएट्री फेरि कम्पिटिसन पनि लन्च गर्छौँ र त्यसलाई हरेक वर्ष निरन्तरता पनि दिन्छौँ। नयाँ आउने, लेख्न चाहने, साहित्यमा छिर्न चाहने अग्रजहरू सबैलाई समेटेर ओपन एउटा अनलाइन पोएट्री कम्पिटिसन पनि गर्छौँ। त्यसको पनि डिटेलहरू सबै हाम्रो पेजहरूमा, सोसियल्समा आउँछ। त्यो भन्दै गर्दा कवि काव्य भनेको युवाहरूले भाषा संस्कृतिलाई बचाउनुपर्छ, यसलाई सम्वर्धन गर्ने हामीले हो, अरू कसैलाई आएर गरिदिँदैन भन्ने एउटा लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। धेरै योजनाहरू आउँदैछन्, तपाईँले फलो गर्दै जानु, ती रिभिल गर्दै जानेछौँ। त्यति भन्दै आजको कार्यक्रममा पाल्नु भएको छ, तपाईँहरू सबैलाई स्वागत छ र आजको मनोरम कार्यक्रम यहीँबाट सुरु गरौँ। धन्यवाद।
अग्रज, अनुज, पुस्ता, पुस्ता भन्दा पनि कसरी बुझौँ भन्दाखेरि साहित्यिक मनहरूलाई जोड्ने प्रयास हो। किनभने फरक अर्थ लाग्न सक्छ नि त। त्यही भएर हामीले चाहिँ साहित्यिकमा मन जो रस राख्नुहुन्छ उहाँहरूलाई जोड्ने एउटा सानो प्रयास हो, त्यो अन्तर्गत तपाईँहरू आइदिनु भएको छ। र हामीले चाहिँ मन्तव्य राख्ने कार्यक्रम चाहिँ छैन यहाँ। यहाँ अब सुन्ने मात्र, हाम्रो सुनाउने हुनुहुन्छ, सुन्नेहरू हुनुहुन्छ। सुनाउने कार्यक्रमको सुरुवातमै प्रकाश रामगाईली सरलाई फ्लोर दिन चाहेँ मैले। सरलाई अनि यतिवटै सुनाउनु पर्छ भन्ने पनि छैन, दुई तिनवटा चारवटा कतिवटा सक्नुहुन्छ, सरले प्रिपेयर कसरी गरेर आउनुभएको छ त्यही अनुसारै सुनाइदिनु होला।
यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्ते। कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद। म अरू लामो कुराहरू गर्दिनँ, म एक दुईवटा कविताहरू यहाँलाई भन्छु। यो छिप्पँदो रात, चिसो रातमा मैले कोही मानिसको सम्झना गरेँ, कोही कोही मानिसको मायामा। त्यहीँ छ पँधेरो चौतारी त्यहीँ छ, त्यहीँ छ पँधेरो चौतारी त्यहीँ छ, बिर्सनै नसकिने यी मेरा स्मृति हुन् गाउँका। चराले लगाउने गुण त रुखकै हाँगामा हो, चराले लगाउने गुण त रुखकै हाँगामा हो, कोही कोही मानिसको मायामा एकान्त कोरल्न ओथारो बस्दो रहेछ हृदय। बिर्सन पनि सजिलो छैन आफैलाई, बिर्सन पनि सजिलो छैन आफैलाई। त्यही छ पर्खँदा पर्खँदै मानिस भएको आरुको बोट, त्यही छ पर्खँदा पर्खँदै मानिस भएको आरुको बोट, बतासले छुँदा सरमले लजाएको डाली त्यही छ, बतासले छुँदा सरमले लजाएको डाली त्यही छ। धन्यवाद। म फेरि अर्को कविता आनन्दको सवार भन्ने कविताको शीर्षक छ। हुरीको तरबारले नचिनाएको आनन्दको डालीमा, हुरीको तरबारले नचिनाएको आनन्दको डालीमा, कुनै घुमन्ते चराहरू झैँ कसरी कसरी भेट्यौँ हामी। प्रेम नै त हो धरतीको सबैभन्दा सुन्दर बाटो, प्रेम नै त हो धरतीको सबैभन्दा सुन्दर बाटो, पहाडको शिरमा बतासले ठुङ हाने झैँ, पहाडको शिरमा बतासले ठुङ हाने झैँ, अहो यो आनन्दको घोडामा सवार म आफैलाई पनि भेट्न सक्दिनँ होला अब त। बडो सावधानीपूर्वक, बडो सावधानीपूर्वक हजामले चराएको छुरा जस्तो, बडो सावधानीपूर्वक हजामले चलाएको छुरा जस्तो, तिम्रा निश्वासहरू छामी फर्कँदा होस्, वा साँझ पख नियालो घारीमा बास परेको घाम जस्तो, रातभर तिमीलाई सुनि फर्कँदा होस्। आनन्दको बिउ रोपेर मेरो हृदयमा, आनन्दको बिउ रोपेर मेरो हृदयमा छाडिदिए कि जो छौ तिमीले, छाडिदिए कि जो छौ तिमीले। धन्यवाद। नेक्स्ट अर्को। मैले खास प्रेम कविताहरू नै भनिरहेँ यहाँ, प्रेमिल साँझ भएको हुनाले। बिर्सने बानी, जहिले दुःखहरू नफुकाली निदाउँदो रहेछु, जहिले दुःखहरू नफुकाली निदाउँदो रहेछु, बिउजाँदा बिजाइरहन्छ जीवन, रोइरहन्छ सिरानी। बिर्सने बानी छ, बिर्सने बानी छ, कहिले छुटाउँदो रहेछु तिमीसँग भेटी फर्कँदा, रुमालको हत्केला र पुस्न पाउँदिन, अनि यतिकै बगिजान्छन् आँसुहरू। कहिले बिर्सँदो रहेछु तिमीसँग भेटी फर्कँदा गोरेटो, र टेक्न पाउँदिन हृदयको पैताला, अनि यतिकै खेर जान्छन् यात्राहरू। आज पनि तिमीलाई नसम्झी निदाएछु, आज पनि तिमीलाई नसम्झी निदाएछु। बिउजाँदा दुखिरहेको थियो सपना, छटपटाइरहेको थियो आकाश, र रातले मुख छोपेर रोइरहेको थियो जुन, र रातले मुख छोपेर रोइरहेको थियो जुन। धन्यवाद।
धन्यवाद। साह्रै नै मिठो कविता सुनाएर जानुभयो प्रकाश रमगाइली सर। तीनवटा कविता सुन्दाखेरि यो साँझमा केही आनन्द पक्कै पनि आयो, किनभने माहौल सुरु हुँदैछ। अब म फेरि पनि यो फ्लोरमा हाम्रो असीम सागर सरलाई बोलाउन चाहेँ।
प्रकाश सरले गर्नुभएको सम्बोधन र नमस्कारलाई मेरो पनि सम्झिदिनु होला। दिउँसो मेरोमा आउनुभएको थियो प्रकाश सर, अनि बेलुका कार्यक्रम छ जाम भन्नुभयो, अनि हामी आयौँ। मलाई विशेष निम्तो थियो, म उहाँको पछि लागेर आएको मान्छे, कविता सुनाउने कुनै तयारी थिएन। यहीँ आएपछि विजय सापकोटा सरले होइन सर तपाईँले पनि सुनाउनु पर्छ है, लेख्नु हुँदो रहेछ भन्नुभयो। आज विशेष रमाइलो त नयाँ अनुहारको बिच उभिन पाएको छु। सधैँ कविहरूको बिचमा चिनाजानका कविहरूको बिचमा सुनाइन्थ्यो भने आज नयाँ नयाँ मतलब स्रष्टाहरू सर्जकहरूको अगाडि उभिन पाएको छु। जे बोल्छ कविताले बोल्छ। कविता यस प्रकार सुरु हुन्छ। पहिलो कविता सडकको आवाज। यो कविता जन्मनुको एउटा गर्भाशयको अवस्था मैले भन्छु। लगनखेलमा ठेला घचेटेर तरकारी बेच्दै हिँड्दाखेरिको जुन मैले भोगेँ यसमा प्रस्तुत गरेको छु। सुन्नुहोस् मेरो कविता सडकको आवाज। सडकको आवाज। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू र हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारो र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति अलिकति फर्सीको बोटले मुन्टो उठायो कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजै पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको हो।
बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तलाको भवन याद राख्नुहोस्, जहाँ बसेर माथिबाट थुकिरहनु भएको छ नि, त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहार र खट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, अह कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिनँ। यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा। हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। पानीको व्यवस्था छ होला। मैले अकस्मात यहीँ आएर सुनाउनुपर्छ भनेको हुनाले यो कविता सुनाउँछु भनेर प्रिपेयर हुनु पनि पाइनँ। मलाई पानी दिनुभयो, म पानी कविता सुनाउँछु। अलिक अब ठिक छ। कविताको शीर्षक छ पानी। म अग्रिम अलि लामो केही कारणले समयले केही कारणवशले मैले केही समय अलिक कवितालाई ग्याप राखेको हुनाले धेरै समय नसुनाएको, बिर्सन पनि सक्छु, त्यसलाई अन्यथा नठान्नु होला। मैले प्रिपेयर हुन पनि पाइनँ, त्यसलाई सामान्य सम्झेर लिइदिनु होला। म पानी सुनाउँछु। कविताको शीर्षक छ पानी। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ ऊ, बग्न नपाए बगाउँछ उसले। ऊ जब बग्छ हावा हुरीसँग साउती मार्दै निर्मल तरङ भएर निसङ्कोच बग्छ। किनारसँग प्रीति गाँच्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रँदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरी झैँ झरना भएर आदिम घिस उछिल्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ। बग्नु उसको स्वभाव हो। ऊ बगेको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ, उसले जब बगाउँछ, भेटे जति र सके जति झिटी झाम्टी सबै घमलङ्ग अँगालो मार्छ र मै खाँदै बगाउँछ। घर बगाउँछ भन्न नै यो बिचरा गरिबहरूको झोपडी हो। मन्दिर बगाउँछ भन्न नै यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ, उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ, ऊ जहाँ उभिन्छ निष्कपट निष्पाप निष्कलङ्क छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कचाकुचुक पार्छ, भत्काउँछ, बिगार्छ। यति गरौँ है। छन् त। धन्यवाद। यसरी अब साथीहरूले मन पराइदिएर वान्स मोर भन्नु पनि एउटा खुसीको कुरा हो।
नभए हाई काट्दै बस्ने अवस्था पनि हामीले देखेका छौँ। अब यसमा अझै भन्नु पनि हाम्रो लागि ठुलो खुसीको कुरा हो। म चक्र कविता सुनाउँछु। आज पोइट आइडलमा सहभागी भाइ विजय लुइटेललाई पनि मैले आज पहिलोपल्ट सुन्न पाउँदैछु। हो, सायद त्यो एपिसोडमा मैले तपाईँलाई सुन्न पाइनँ होला। म प्राय सुन्थेँ, तर त्यो संयोगवश कसरी छुट्नु भएछ होइन। र तमाम अघि मैले सम्बोधन नमस्कार गरिहालेँ। फेरि पनि अब चक्र, यो अन्तिम कविता, गजल चाहिँ म सुनाइनँ आज। होइन, कविता चक्र पहिले सुनाएँ ल। चक्र। कुनै दिन म गनेउला थिएँ, कुनै दिन म गनेउला थिएँ विजय सर, कुनै दिन म गनेउला थिएँ। सयौँ कमिला मिलेर आफ्नो लागि आहारा बनाए। त्यसपछि म कमिला भएँ, निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए। त्यसपछि म चरा भएँ, तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानाशाही बाज खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि म सिमी र फर्सीको पात खाँदै हिँड्ने झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ नि, त्यही दिनदेखि मेरो शिकार कम भएको छ लाग्छ। कुरूप हुने पनि जीवनको एक पक्ष सुन्दर हुने रहेछ। एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खुपुल्टा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो, उड्न त झिँगा र लामखुट्टे पनि उड्छन्, चरा भएर उड्नु पो उड्नु। माया त माटोले जरालाई पनि गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अँध्यारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ, जसले मलाई झुसिल किरा मात्रै भएर बस्न दिएन। विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो अनि म झुसुल किराबाट पुतली भएँ र रमाइरहेछु यस देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ। धन्यवाद। आज यही विश्राम गरेँ मेरो प्रस्तुतिलाई यो समय दिनुभयो। आज पहिलो परिचय नयाँ भाइ बहिनीहरूलाई यसरी आयोजना गर्नुभयो, यो निरन्तर रहोस्। उहाँहरूलाई एकदम शुभकामना र हाम्रो पनि केही सहयोगको आवश्यक पऱ्यो भने सम्झिनुहोला। हामी पनि यसमा सहभागी भइदिएर अथवा के गरेर हुन्छ, हामी पनि तपाईँको यसमा हातमा हात मिलाउन सदैव तयार रहनेछौँ। शुभकामना, धन्यवाद।
अब सरले साह्रै मिठो कविता सुनाएर जानुभयो तीनवटा। सात तला माथिबाट नथुक्नु है भनेर पनि जानुभयो है पहिले। मान्छे सरले कविता लेख्ने बेलामा पक्कै पनि कहीँ कतै भोगाई अलिअलि पनि समेटियो कि जस्तो पनि लाग्यो। काठमाडौँका गल्लीहरूमा माथिबाट थुकेको थाहा हुँदैन थियो अरे भन्छन् होइन। कविताहरू फुर्दाखेरि मनोभाव मन एउटा सङ्ग्रहित भएर पक्कै पनि अक्षरको रूपमा व्यक्त हुन्छन् भन्ने लाग्छ मलाई। मेरो पर्सनल बुझाइ, व्यक्तिगत बुझाइ पनि हो। भोग्दै नभोगेका कुराहरू पनि कल्पनाबाट आउलान्, कतिपय भए भोगाइबाट आउलान्। अब मेरो कुरा मेरो आवाज सुनिरहनुभन्दा त होइन, अब यहाँ कविहरू हुनुहुन्छ, उहाँहरूबाट नै अब फेरि कविता सुन्छौँ हामी। अब हामी दुईजना बुढा बुढा मान्छेको कविता सुनिहाल्यौँ सरहरूको है। हामी अब विजय लुइटेल उहाँलाई बोलाउन चाहेँ मैले स्टेजमा।
सर्वप्रथम त कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा आयोजकजीहरूलाई एकदम धेरै धन्यवाद। प्रसन्न मेरो साथीलाई धेरै धेरै धन्यवाद। अनि अग्रजहरूको कविता सुन्न पाइयो।
अघिसम्म म एउटा साधारण मान्छे थिएँ, सरहरूको कविता सुनेर म केही सिकेको मान्छे भएर यहाँ आएको छु। यो अहिले अनि तपाईँहरू मलाई चिन्नेलाई पनि नचिन्नेलाई पनि मेरो नाम विजय लुइटेल। आज मैले यहाँ सुनाउन लागिरहेको कविता यो मैले पहिला एकचोटि कुनै अर्को कार्यक्रममा सुनाएको थिएँ। यो चाहिँ म भरिसकेँ नसुनाउ नसुनाउ भन्छु होइन, अनि कहिलेकाहीँ यस्तो साँझ परेपछि चाहिँ यो कविताको याद आउँछ मलाई। एकजना यो कुनै कविताको एकजना भाइ थियो दीपक भन्ने, अनि दसैँमा चङ्गा उडाउन निस्किन्थ्यो क्या, अनि चङ्गा उडाउने मान्छे कम भइरहेको बेला ऊ एउटा थियो, म एउटा थिएँ, अनि चङ्गा उडाउने साथी हुन्थ्यो मेरो लागि। अनि पोहोर साल 1.5-2 वर्ष हुन लाग्यो उसले चाहिँ सुसाइड गर्यो। त्यसपछि चाहिँ चङ्गा उडाउने म एक्लै भएँ, मैले पनि उडाउनु छोडेँ। मलाई दसैँको बेला चाहिँ कस्तो ननिको जस्तो लाग्छ कहिलेकाहीँ त्यो कुरा सम्झिँदा। खेर त्यो हुँदाहुँदै पनि जिन्दगी छँदैछ, चलिरहन्छ होइन। अनि एउटा कविता लेखेको थिएँ त्यो भाइ बितेको रात। यो कविता दीपक भाइलाई जहाँ छौ। उज्याला झ्यालहरू सम्भावनाहरूलाई मृत्यु उपहार दिएछ, सम्भावनाहरूलाई मृत्यु उपहार दिएछ। एउटा नौजवान दिउँसै मास आफ्नै कोठामा झुन्डेछ। उदासी बोकेर साँझमा म घरको छतमा उक्लन्छु, उदासी बोकेर साँझमा म घरको छतमा उक्लन्छु। एक तमासको मन लिएर चुपचाप सहर निहाल्छु। रात पर्छ, हजारौँ घरहरूका लाखौँ झ्यालहरू एक एक गर्दै उज्यालिन्छन्। म बत्ती नबलेका झ्यालहरूलाई हेर्छु र मनै मन प्रार्थना गर्छु, कोही कामले नै बाहिर गएको होस्। मलाई उज्याला झ्यालहरू मनपर्छन्। Thank you. अर्को कविता यो चाहिँ मैले अहिलेसम्म सबभन्दा धेरै प्रेम पाएको कविता हो। यो कविता मैले पोइट आइडलको स्टेजमा सुनाएको थिएँ, तर मैले कविता भेटिरहेको छैन। ठिक छ। यो कविता चाहिँ दुई पुस्ता बिचको टकरावको हो। यो जजललाई पर्छ, जजलले बुझ्नुहुन्छ उहाँहरूलाई। कविताको शीर्षक आँगनको गर्त, गर्त अर्थात् खाल्डो। धुमिएको दिन बादलले आफूलाई आकाश ठान्छ, धुमिएको दिन बादलले आफूलाई आकाश ठान्छ। पानी दर्किएको दिन धरतीले आफूलाई समुद्र। जसले अहमको अग्निमा चरु चढाउँछ उपलब्धि नै त हो त्यो। तर अग्नि के अग्नि जो सानै बतासले निभिजान्छ, बादल के बादल क्षणभरमै जो बर्सिजान्छ, समुद्र के समुद्र दिन नढल्दै जो सुकिजान्छ। बा तिमी आकाश हौ, बा तिमी आकाश हौ धुमिएको दिनको, तिम्रो छातीमा अनुभवका तकमा लागेका छन्, हजारौँ बादलले बास मागेका छन्। म समुद्र हुँ पानी दर्किएको दिनको, म समुद्र हुँ पानी दर्किएको दिनको, मेरो आर्त भर्खर भिजेको छ, जीवनले उद्देश्य बल्ल भिरेको छ। मैले हाँस्न कहिलेकाहीँ तिमीले रुनै पर्छ, मैले हाँस्न कहिलेकाहीँ तिमीले रुनै पर्छ, तिमीलाई ऐना देखाउन मैले समुद्र हुनै पर्छ। कहिले थुत्दैन बचेराले जिब्रो चारो खुवाउने चरीको, कहिले थुत्दैन बचेराले जिब्रो चारो खुवाउने चरीको, कहिले टेक्दैन ढाडमा गाईले उभिन खोज्ने बाछोको। जान्दा जान्दै पनि सब सत्य यो, चेतना हाम्रो किन बिमार भो। विचारलाई ज्यालामा लगाएर दुवैले उमेरभर खनेको, प्रेमलाई छुट्टीमा पठाएर अहमले लिप्पोत गरेको, दुवैको छातीभन्दा ठुलो हाम्रो आँगनमा एउटा फराकिलो गर्त छ बा। तिमी छोरा भन्छौ म धम्की सुन्छु, तिमी छोरा भन्छौ म धम्की सुन्छु, म बा भन्छु तिमी अर्ती सुन्छौ। गर्तको प्रतिध्वनि हेर कस्तो विचित्रको। घरको अस्तित्व बिस्तारै आँगनले खाँदैछ, घरको अस्तित्व बिस्तारै आँगनले खाँदैछ, आँगनको अस्तित्व पनि घरमै बिलाइ जाँदैछ। खन्दा खन्दै गर्त अब त आँगनमै घर पुरिने भयो। बा, यो के पाउने लालसा हो हाम्रो, अहम कतिसम्मको मात्र राम्रो। हस्, thank you. अब एउटा कविता सुनाउँछु, छोटो कविता, अनि यहाँबाट म बिदा लिन्छु। यो कविता चाहिँ अहिलेको पुस्तालाई, मलाई पनि, म पनि बेला बेला चाहिँ सामाजिक सञ्जालको लती भएर निस्किन्छु, धेर चलाइँदो रहेछ क्या, नचलाउँ नचलाउँ भन्दा भन्दै पनि। अनि मैले यो कवितालाई चाहिँ तपाईँले एकचोटि यथार्थ नै हो भनेर बुझिदिनु होला भन्छु म। केही पाटो कल्पनाका छन्, तर मैले केही दृश्यहरू देखेरै लेखेको हुँ। प्लेन जाओस् ल। कविता सम्झनु त पर्ने थियो, सम्झनु त पर्ने थियो, बाले काँधमा बोकेर बजार डुलाएको। सम्झनु त पर्ने थियो, बाले काँधमा बोकेर बजार डुलाएको। सम्झनु त पर्ने थियो, बाले पहिलो ज्योमेट्री बक्स दिलाएको। कलेज जाँदा हत्केलामा राखिदिएको पाकेट खर्च, पास हुँदा काँधमा मारेको तातो धाप। सम्झनु त पर्ने थियो, जागिर पाउँदा बाले हाँसेको गर्वको हाँसो। सम्झनु त पर्ने थियो, जागिर पाउँदा बाले हाँसेको गर्वको हाँसो। दुवैले साथमा हिँडेको बाटो, बाँचेको जीवन, सबै सबै सम्झनु पर्ने थियो। अनगिन्ती कुराहरू थिए जो सम्झनु माग थियो परिस्थितिको। अफसोस, बाको क्रिया बसुन्जेल तेरो इसारामा चल्छु भन्दै मोबाइलले चलाइरह्यो उसलाई। बालाई सम्झने फुर्सद नै पाएन। त्यो को थियो चिन्नुहुन्छ उसलाई? धन्यवाद, thank you. ल, यति भन्दै म यहाँबाट बाहिर। सबैलाई धेरै धेरै धन्यवाद। फेरि फेरि भेट होला।
कविताहरू अथवा साहित्यिक कुनै पनि चिज सुन्दाखेरि है उहाँहरूको भोगाइसँग पनि कतै कहीँ कतै कनेक्टेड फिल हुन्छ होला, किनभने त्यो मनको भित्री कुनाहरूमा आफूलाई भेटाउन खोजिन्छ त्यो कविताहरूमा। मलाई त्यस्तै लाग्यो। उहाँले अब साथीको सुसाइडको के कुरा गर्नुभएको थियो, मलाई पनि कहीँ कतै कतै कनेक्टेड फिल भयो कि साथी भनेर आफ्नै साथी हुनुपर्छ भन्ने छैन नि, सुनेका घटनाहरूले पनि आफूलाई कतै छोइदिन्छ। कता कविताहरूले भावुक पनि बनाइन्छ, मान्छेले एकछिन रुने बनाइन्छ, एकछिन हँसाइदिने। मलाई त्यहाँ सुनिरहँदा म अलिकति धेरै नै टच भयो जस्तो लाग्यो। धन्यवाद मिठो कविता सुनाइदिनु भएकोमा। र अब मैले बिचमा फेरि अघि छुट्याएछु, पछि आउनु भएको थियो है। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको इन्टाटायर बुटिक माछा पोखरी, जो फेसन डिजाइनर हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा स्वागत छ। उहाँसँगको भेट चाहिँ बडो मिठो छ। हामी दसैँ तिहारको बिचमा हामी टिम नै कविकाव्यको यसो घुमघाम र एउटा विशेष छलफल भनेर चाहिँ हामी घुम्न पनि हुन्छ भनेर हामी घान्द्रुक गएको थियौँ। ए घान्द्रुक होइन, घान्द्रुकै गएको थियौँ। घान्द्रुकमै भेट भयो। उहाँलाई चाहिँ कविता साहित्यमा एकदम धेरै रुचि छ अनि सुन्न मन पराउनु भयो। हामीसँग त्यसरी कनेक्टेड भएर ल कति मजाले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा हामी कविकाव्य टिम एकदम खुसी छौँ। एकदमै नजिक, किनभने मान्छे आधी घन्टा एक घन्टाको भेटले कति नजिक भइन्छ भन्ने कुरा यो टच एकदम खुसी लाग्यो।
अब त्यस पछाडि फेरि कवितातिरै अथवा यहाँ उहाँहरूले सुनाउनेतिर फर्क्यौँ। यसै क्रममा तारा केसी म्याम।
सबैमा नमस्कार। साह्रै मिठा कविताहरू सुनियो। म चाहिँ छोरीका विषयहरूलाई लिएर आफ्ना कविताहरूमा छोरीका नारीका मुद्दाहरू उठाउने गर्छु, त्यो लेख्ने गर्छु। र मैले प्रिय छोरी शीर्षकको कविता सङ्ग्रह प्रकाशन गरेको छु र अहिले चाहिँ म हाल कथातिर लागेको हुनाले मैले अहिले हाल कविता लेख्न पाएको छैन। यसैबाट म एउटा कविता सुनाउँछु अनि दुई तिनवटा मुक्तक सुनाउँछु। प्रिय छोरी, यो कविता चाहिँ हामी आमा पुस्ता र अहिलेका हाम्रा छोरी पुस्ताहरू बीच भएको एउटा जुन असामान्य एउटा ऊ छ नि भेदभाव जस्तो, त्यसलाई चाहिँ मैले मुद्दाको रूपमा चाहिँ उठाएको छु। कविताको शीर्षक छ प्रिय छोरी। प्रिय छोरी, तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। म आफ्नै घरबाट हराएको नाम खोजिरहेछु। तिमी महासागरको कुरा गर्छौ, आइफल टावर फन्को मार्छु भन्छौ। म यति बेला मेरै चोकसित बिरानो छु। मलाई त बागमतीको सफा पानीमा आफ्नै प्रतिबिम्ब हेर्न पाए पुग्छ लाग्छ। सगरमाथाभन्दा पर मेरो कुनै देश छैन। म कसैकी छोरी, कसैकी बुहारी, अनि म तिम्रै नामबाट तिम्रै आमा बनेर चिनिए। छिमेकभन्दा अलि पर मेरो कुनै परिचय छैन। जन्मघरमा ठुली भन्थे मेरा बा आमाले, कर्म घरमा म कान्छी भएँ, पछि यो देशको नागरिक भएँ ठुली कान्छी भएर। मलाई तिम्रो जस्तै नाम प्यारो लाग्थ्यो, मलाई पनि लाग्थ्यो तिमी जस्तै स्वतन्त्र भएर गगनमा उडौँ। मैले तिम्रै लागि भाँचेको हुँ उड्ने पखेटाहरू, तिम्रै लागि थुनेको हुँ संसार चियाउने ससाना सन्झ्यालहरू। एउटै रुखको हाँगामा झुन्डिएर मैले सब थोक तिम्रै लागि गरेकी हुँ। कोशी तर्दा तर्दै काँस जस्तै सेतै फुलेका प्रिय बाआमा बस्ने घरभन्दा पर मेरो कुनै मन्दिर छैन। तिमी यति बेला प्रिय छोरी पिपल जस्तै झाँगिन चाहन्छौ, फैलिन चाहन्छौ पर परसम्म र दिन चाहन्छौ बटुवालाई शीतलता। मन्दिरबाट फर्केका तिम्रा बाजे बजैले तिम्रो लागि आशीर्वादका मन्त्रहरू जपिरहेका छन्। तिम्रो पदचाप पछ्याउँदै हिँड्ने छन् घाम जुन, एक अङ्गालो घाम च्यापेर पस्नेछ उज्यालो। तिम्रो विजय उत्सव मनाउँदै बज्ने छन् घण्टाहरू। म भने बल्दा बल्दै अरूको लागि सकिने मैनबत्ती नहुँ, त्यसैले आफू सकिएर जीवनभर अब्जस मात्र खपिरहे। प्रिय छोरी, तिम्रो र मेरो लागि कहिले यो समय समानान्तर दूरीमा हिँडेन। हो छोरी, म हिँड्ने सानो गोरेटो र तिमी दौडने फराकिलो राजमार्गले कहिले हामीलाई छोएन। धन्यवाद। यो एउटा कविता सुनाए। अब भने म दुई तिनवटा मुक्तक सुनाउँछु। मुक्तक भन्नु पाइन्छ नि। एउटा फुल शीर्षकको मुक्तक छ। कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, कसलाई पो सुहाउँदैन र सोह्र सिँगार गरेपछि, ढुङ्गा पनि देवता बन्छ फुल अबिर परेपछि। फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, फुलुन्जेल मात्र नहो फुलको पनि बयान हुने, सुन्दरता रहँदैन बोटबाट झरेपछि, सुन्दरता रहँदैन बोटबाट झरेपछि। एउटा अर्को मुक्तक छ व्यवस्था। बुढो शरीर छ काम खोजेर कहाँ पाइन्छ, बुढो शरीर छ काम खोजेर कहाँ पाइन्छ, रावण राज्य छ राम खोजेर कहाँ पाइन्छ। बुढो शरीर छ काम खोजेर कहाँ पाइन्छ, रावण राज्य छ राम खोजेर कहाँ पाइन्छ। सुख दिन्छु भन्दै उड्यो छोरो कतारतिर, सुख दिन्छु भन्दै उड्यो छोरो कतारतिर, अभाव छ आराम खोजेर कहाँ पाइन्छ, अभाव छ आराम खोजेर कहाँ पाइन्छ। अब अर्को छ प्रेम सम्बन्धी। जुनलाई तारा भए पुग्छ, जुनलाई तारा भए पुग्छ, कर्णालीलाई रारा भए पुग्छ। जुनलाई तारा भए पुग्छ, कर्णालीलाई रारा भए पुग्छ, मेरो यो सफरमा तिमी हरदम सहारा भए पुग्छ, मेरो यो सफरमा तिमी हरदम सहारा भए पुग्छ। अब भनौँ एउटा जीवन शीर्षकको। जतन साथ राख आँखाको नानी हो जीवन, जतन साथ राख आँखाको नानी हो जीवन, बगिरहने खोलाको पानी हो जीवन। पुग्नु छ टाढा चढ्नु छ थुप्रै टाकुराहरू, पुग्नु छ टाढा चढ्नु छ थुप्रै टाकुराहरू, अनुभूतिको मिठो खानी हो जीवन, अनुभूतिको मिठो खानी हो जीवन। धन्यवाद।
मिठो मुक्तक सुनाएर जानुभयो। एउटा कविता छोरी प्रिय छोरी कविता सङ्ग्रहबाट पनि सुनाउनु भयो, विशेष धन्यवाद छ। अब कुरा गर्न खासै मन नलाग्ने मान्छे परेँ, त्यही भएर फेरि कविता नैतिर लाग्यौँ। भोलाराज सापकोटा सरलाई आफ्नो रचना सुनाइदिनु हुन विशेष अनुरोध गरेँ। हुन्छ सर, एउटा दुईटा जति हुन्छ सुनाउनु होला। मलाई अलिक थाहा रहन्छ है, भर्खर हाम्रो विजयजीले भन्नुभयो भोलाराज सर चाहिँ बर्फी फिल्ममा पनि हुनुहुन्थ्यो भन्नुभयो, अनि वरिष्ठ बलराम हो सर, त्यसमा पनि कलाकारको रूपमा देख्न पाउँछौँ हामीले। उहाँलाई विशेष धन्यवाद, कलाकारिता क्षेत्रमा रहेर योगदान पुर्याउनु भएको छ। अब फ्लोर फेरि पनि हजुरलाई नै फेरि बोलाएँ, आउनुहोला।
यहाँहरू सबैमा नमस्कार। खासै मलाई लेख्न आउँदैन, म सिक्दैछु। खास गरी मैले बासी कविता छ भने चाहिँ ल्याउँदिनँ है भनेको थिएँ भाइलाई। अब बासी नै भए पनि म गुरुकुलमा छँदाखेरि लेखेको केही कविता भेटेँ, किनभने कामका दौरान मैले नयाँ केही गर्न सकिनँ। मेरो कविताको शीर्षक छ जनता र कार्यकर्ता। एउटा झुन्ड बतासिएर आयो र भन्यो, अब तैँले हाँस्नुपर्छ। एउटा झुन्ड बतासिएर आयो र भन्यो, तैँले अब हाँस्नुपर्छ। उसँग खुसी छैन, उसँग आफन्त छैन, उसँग धन छैन अनि उसँग मन छैन। ऊ कसरी हाँस्न सक्छ? ऊ कसरी हाँस्न सक्छ मुखुन्डो सापट्टि लिएर? अनि अर्को झुन्ड राखिएर आयो र भन्यो, अब तिमीले रुनुपर्छ अरूलाई। अर्को झुन्ड राखिएर आयो र भन्यो, अब तिमीले रुनुपर्छ। उसलाई दुःख थाहा छैन, उसँग भावना छैन, उसलाई सङ्कट थाहा छैन, उसलाई माया थाहा छैन, ऊ कसरी रुन सक्छ छदमको माला पहिरिएर? तर हामी चाहेर नचाहेर सक्छौँ, लडिदिन सक्छौँ, नाचिदिन सक्छौँ, भोकै बस्न सक्छौँ, आँसु झार्न सक्छौँ, हाँसो छर्न सक्छौँ, किनकि हामी मनले रोजेको बिरानो यात्रामा अहमको नेतृत्वको परिधिमा छ्याल्ल ब्याल्ल भएका छौँ।
अर्को एउटा छोटो छ। कसले शङ्खघोष गर्यो अन्यायको, कसले शङ्खघोष गर्यो अन्यायको, कसले विरोध गर्यो अन्यायको। पुरिएको छ मस्तिष्क, थिचिएको छ विचार, स्वाभिमानहरू उफ्रिँदैछन् कुवाभित्र। समय अवसरको बुई चढेर यथार्थ टेकिदिन्छ। भुइँमुनि चेप्टिएको छ जिजीविषा, कसरी उठाउन सक्छ टाउको? कसले गर्छ संवाद? काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। नियम कानुन सत्य हराउँछ उही अन्यायको छायाभित्र। नियम कानुन सत्य हराउँछ उही अन्यायको छायाभित्र। न्याय, इमान्दारिता अनि नैतिकता ढलपल ढलपल गर्दैछ। न्याय। धन्यवाद।
अब चाहिँ मैले अब स्टेजमा हाम्रो पुरानो हामीसँग सहकार्य गर्नुभएको मित्र गौरी बमजनलाई बोलाउन चाहेँ, आउनुहोला।
नमस्ते, मेरो नाम गौरी लामा अनि इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो पोमको शीर्षक चाहिँ आज पिँजडाको मृत्यु। आमा, ऊ त्यहाँ हेर्नु न, सुगाको पिँजडाको मृत्यु भएछ। एकैछिन अलमल्ल परेको सुगा भुर्र उड्यो। आमा, याद गर्नुभयो, उड्नु अगाडि उसले अन्तिम पटक फोक्सेभरि तानेको उसको स्वतन्त्रताको सास। ऊ हेर्नु हेर्नु उसको आनन्द ताण्डव, उसका हरेक मुद्राहरूले व्यक्त गरिरहेका उसका असीमित खुसी। आमा, सुन्नु न, एकैछिनपछि अर्को पिँजडाको मृत्यु हुनेछ। एकैछिन अलमल्ल परेको तिम्रो सुगा देखेर नआत्तिनु है, त्यो मर्दै गरेको पिँजडा देखेर नरुनु है। याद गर्नु है, तिम्रो सुगाले पनि अन्तिम पटक फोक्सोभरि सास तान्नेछ। त्यो अन्तिम सास मिश्रण हुनेछ तिमीप्रतिको माया र स्वतन्त्रताको। तिमीलाई छोड्नु मन कहाँ छ र आमा, तर जीवनको नियम यही हो। शरीर रूपी पिँजडा जब खुल्छ आत्मा भुर्र उड्छ, उड्नै पर्छ। आमा, नरुनु है, तिमी रुयौ भने मेरा प्वाख भिज्छन्। भिजेका प्वाखले आनन्द ताण्डव हुँदैन आमा। आमा, मुस्कुराउनु है, तिम्रै सुन्दर मुस्कानको व्याख्या गर्नेछन् मेरा मुद्राहरूले अनि सिर्जने छु म तिम्रै नामको आनन्द ताण्डव। यो चाहिँ अर्को एउटा एकदमै रिलमा आइरहने पोमको कन्ट्राडिक्सन जस्तो हुन्छ, त्यो चाहिँ होइन है। यो चाहिँ यहाँनिर मेरो बसिरहेको हाइकिङवाला बडिजहरू उहाँहरू हुनुहुन्छ, ट्रेकिङ गाइड्स है। उहाँहरूबाट मैले फुल टिप्नु हुँदैन ट्रेक गर्दाखेरि, लिभ नो ट्रेस बिहाइन्डको कन्सेप्ट चाहिँ मजाले उहाँहरूले मलाई बुझाउनु भएको हो, उहाँ पनि हुनुहुन्छ। अनि उहाँ हुन चाहिँ म चाहिँ एज अ प्रोफेसन चाहिँ बटनी टिचर हो, म बटनिस्ट हो, तर मैले सिकेको कुराहरू नेचरको बारेमा उहाँहरूबाट सिकेँ मैले धेरै। सो यसमा चाहिँ त्यसैलाई नै इन्क्लुड गर्न ट्राई गरेको छु है। अगेन यो कन्ट्राडिक्सन होइन है कसैको पोमलाई। तिमीले मलाई गुराँस मागेको दिन प्रफुल्लित म सपनामै पुगेछु लाली गुराँसको घर। त्यो रातो गुराँस लाग्यो तिम्रै लागि हाँसेको, त्यो रुखको सुनाखरी तिम्रै घर जाने बाटो कुरिरहेको। टपक्क टिपे एक थुङ्गा गुराँस र एउटा सुनाखरीको बोट। सोचे तिमी अब गुराँस जस्तै मुस्कुराउनेछौ, तिम्रो मन सुनाखरी झैँ ढकमक्क फुल्नेछ। मैले टिपेपछि गुराँस र सुनाखरी आए हजारौँ म, अनि नाङ्गै पारे गुराँसको रुख। अहिले अलमल्लमा छन् माउरीहरू, भाँचिएका छन् रुखका हाँगा, चुपचाप छन् गीत गाउने चरीहरू। कहीँ कतै छैनन् सुनाखरी, टुटेको छ ढुसी सुनाखरी र रुखको सम्बन्ध। टुटेको छ आज वर्षौंदेखि चलिआएको मानव प्रकृति सम्बन्ध। त्यही क्षमा पूजा गरिरहेका छन् मेरा म्हेमे माम। कसरी भनौँ, प्रकृति रिसाएको होइन माम। म्हेमे, तिम्री नातिनीले नष्ट गरिन् आदिम ज्ञान। अब बनाउन पाउँदैनौ तिमीले ओखती। तिमी दुईमै बिलाई जाने भो त्यो अद्भुत ज्ञान। तिम्रो ज्ञान त्यो छरपष्ट कोपिला जस्तै भो। ती फुल्न सक्दैनन्, फल्ने छैनन्। झस्याङ्ग भए। माया होस्, म गुराँस लिएर आउँदिनँ ल। धन्यवाद।
धन्यवाद, साह्रै नै मिठो कविता सुनाएर जानुभयो। यस्तै विचार राख्ने म पनि है, म पनि ट्रेकिङ धेरै नै गर्छु। म कसैलाई फुल टिपेको मलाई पनि मन पर्दैन, किन किन है। म धेरै नै हिँड्छु, ट्रेकिङ एकदमै गर्छु, फुल देखाएर फोटोहरू राखेको देख्छु, कसैको आफ्नो सोख होला है, तर चाहिँ म पनि भन्न चाहिँ एकचोटि फेरि कस्तो भन्न मन लागिहाल्छ, अनि यो फुल चाहिँ नटिपिदिनु होला भन्छु के, भन्न चाहिँ छोड्दिनँ, फेरि एकचोटि भयो नि भन्छु, उनीहरूले मानोस् नमानोस् होइन, किन मलाई मनमा लागेको कुरा। अनि म फोहोर व्यवस्थापनमा पनि काम गर्ने मान्छे, मलाई फोहोर फाले पनि मन पर्दैन, फेरि म भन्छु, म जहिले पनि फोहोर आफै क्यारी गरेर आउँछु। तपाईँको विचारसँग म पनि सहमत छु, म पनि त्यही ग्याङमा छु है। अनि कविता सुनाउनु भएकोमा सबैलाई धन्यवाद।